मागेका छन्, समान हैसियतले दौडिएका छन्, बराबर खटेका छन्। रह्यो कसको प्रभाव कति पर्यो, कसको प्रभाव कति परेन भन्ने भन्दा पनि यो रासपा पार्टीलाई संस्थागत र साङ्गठनिक रूपले भूमिका खेल्ने डिपी अर्याल लगायतका सम्पूर्ण टिमहरू र सक्रिय रूपमा देशैभरि सक्रियता देखाउने बालेन्द्र रवि दुईजना, दुवैजनाको जति भूमिका छ बराबर छ भन्ने बुझ्छु मैले।
अब यतिखेर
अब जुन बालेनको क्रेजले बढी आयो या त रविको क्रेजले बढी आयो भन्ने भन्दा पनि अहिले दुई तिहाई त्यस कारणले दिएको हो कि तिमीहरूसँग देश बनाउने खाका छ, तिमीहरूसँग देश चलाउन सक्ने क्षमता छ, तिमीहरूसँग सबैलाई समेट्न सक्ने आँट छ, तिमीहरूले केही गर्छौ भनेर दिएको हो। त्यस कारणले यो सानो यो ठुलो, यसले धेरै यसले थोरै भनेर यो क्रिया प्रतिक्रिया गर्नु त्यति न्यायोचित हुन्छ जस्तो मलाई लाग्दैन।
अब यतिखेर सामाजिक सञ्जालमा चर्चा आए अनुसार अबको अहिलेसम्मकै शक्तिशाली र 5 वर्ष कार्यकालका लागि र जनतालाई म्यान्डेट दिएको सरकारको प्रधानमन्त्री बालेन शाह र त्यसको गृहमन्त्री रवि लामिछाने भन्ने कुरा आएको छ।
मैले त सामाजिक सञ्जालबाट पटक पटक मागेको कुरा यस कारणले कि रवि लामिछाने सत्तामा एकछिन, रवि लामिछाने सत्तामा नपुगेको भए र गृहमन्त्री नभएको भए देशैभरि लुटिएको र देशैभरिबाट भ्रष्टाचार भएको, ती 25वटा फाइल खोल्ने अन्तिम दिनसम्म गएको र केही बिचौलियाहरू पक्रिएकोसम्म समाचार हामीले सामाजिक सञ्जालमा पायौँ र हामीले नै तपाईँहरूको मिडिया मार्फत पनि त बोलेका छौँ।
अब के फेरि पनि रवि गृहमन्त्री बन्दैछन्?
त्यो दिन कसले ल्याएको? रविले। त्यस कारणले रविलाई बाटो थाहा छ, रविलाई योजना थाहा छ, रविले हिजो एकचोटि गरिसक्नु भएको कारणले पनि गृहमन्त्री रविलाई बनाइदिएर यो देशको शासन सत्ता एकचोटि
आवश्यकता रविकै हुन्छ गृह मन्त्रालयमा।
यस्तो गृह मन्त्रालयमा गृहमन्त्री चुन्ने अधिकार र गृहमन्त्री कसलाई बनाउने भन्ने अधिकार त अहिले रासपा पार्टीको चाहिँ बन्दै गर्नुहुने प्रधानमन्त्री र प्रधानमन्त्रीले मलाई यो मान्छे भए सजिलो हुन्छ भन्ने पात्र नै पहिलो महत्त्व हुन्छ। तर पनि मैले मेरो आफ्नो ठाउँबाट या त देश र जनताले बुझ्ने गरी छोटो भाषामा मैले भन्दा के हो भने हिजो सबै एक चरण दुई चरणसम्म काम गरिसकेको कारणले पनि, केही ज्ञान भएको कारणले पनि र उनी पनि निडर पात्र भएको कारणले रवि जत्तिका आँटिला पात्र भए भने बालेनलाई पनि सहज हुन्छ र अबको दुई तिहाईको सरकारलाई पनि काम गर्न सजिलो हुन्छ भनेर रवि गृहमन्त्री हुनुपर्छ भन्ने मेरो प्रस्ताव हो।
जसरी रवि लामिछाने भ्रष्टाचारीमाथि जुन निर्मम भएर जसरी आक्रामक ढङ्गले अगाडि बढ्नुहुन्छ, त्यत्तिको आँटिलो व्यक्ति रवि लामिछाने जतिको गृह मन्त्रालयमा आवश्यकता हो होइन?
हजुर, अब भोलिको दिनमा अर्को कुनै जन्मेला रवि जत्तिकै आँटिलो र चाहिँ ठाडो प्रतिकार गर्न सक्ने पात्र जन्मेला, तर अहिलेको पिरियडसम्म, यो पिरियडमा जब सत्तामा जाने बेलासम्म देखिएको पात्रमा अहिले रवि नै हो।
यो यतिखेर दुई तिहाईको सरकार अब बन्दैछ, चैत 5 गतेसम्म लगभग त पूर्णता पाउनेछ भन्ने पनि अपेक्षा गरिएको छ।
हजुर हजुर,
यो दुई तिहाईको सरकारको समय अवधि कति देख्नुहुन्छ? हिजोका दिनहरूमा एमाले काङ्ग्रेसको गठबन्धनको सरकार पनि दुई तिहाईकै सरकार थियो, तर कतिले भन्दैछन् यो
अब यसो नजाउँ न, सुन्नुहोस् न, आज ढोका खोल्दैछ, ढोका खोलेर भित्र पसिसकेपछि कसले कुन कुनामा बस्ने अथवा कसले चाहिँ ढोकाको सिधा बस्ने भन्ने खालको तर्क अहिले नगरौँ कि यो सरकार 5 वर्षको लागि दिएको 5 वर्ष चल्छ। दुई तिहाईको सरकारले देश र जनतालाई कानुनदेखि न्यायसम्म, व्यवसायदेखि बाँच्ने आधारसम्म सबै निर्माण गर्नको लागि कटिबद्ध भएर गएको सरकारले कति वर्ष टिक्छ भने 5 वर्ष टिक्छ, त्यसपछि 5 वर्ष गरेर पटक पटक टिक्छ भन्ने मात्र पाउनुहोस्।
तर माधव सर, हिजोका दिनमा गठबन्धनको सरकार, एमाले काङ्ग्रेसको गठबन्धनको सरकार पनि दुई तिहाई थियो नि, तर दुई तिहाईको दम्बले हेर्नुहोस् त जेनजीमा लखट्टी माग्नु पर्यो, कतै रासपा पनि त्यो अवस्था त आउँदैन, कतै दुई तिहाईको दम्बले गर्दा लखट्टी माग्नु पर्ने अवस्था वातावरण बन्दैन कतै?
हजुर, सुन्नुहोस्, सुन्नुहोस् न, रासपामा 35 वर्ष भ्रष्टाचार गरेको को गएको छ? रासपामा पटक पटक देश लुट्नेहरू को परेको छ? यदि छ भने उसलाई पनि भोलि लखेट्न सकिएला पात्र है। तर रासपाभित्र देश र जनतालाई माया गर्ने पर्याप्त मात्रा गएका छन्। त्यस कारणले पनि देश र जनताले न्याय पाउँछ। पक्कै पनि यिनीहरू 5 वर्ष ढुक्कले चल्छ।
अब के त बालेनले हजुर
रह्यो तपाईँले पक्नुहोस्, तपाईँले जुन हिजोको जस्तो लखेटिनु पर्ला नि रासपा भन्दै गर्दा रासपा अब 16 वर्षमा 16औं शताब्दीतिर फर्किँदैन, किनकि बास रासपालाई ढुङ्गे युग होइन, आमूल परिवर्तन नयाँ युग चाहिएको छ।
ढुङ्गे युगमा फर्किँदैन है।
त्यस कारणले नयाँ युग त अबको जेनजी पुस्ता, अहिलेको युवा पुस्ता र सक्रिय नागरिकले चाहन्छ। त्यस कारणले पनि परिवर्तन गर्न आएको पार्टीलाई तिरस्कार गर्ने अवस्था आउँदैन।
तर जुन दुई तिहाईको सरकारमा पनि यतिखेर विभिन्न आलोचना भइरहेका छन्। अब राजु पाण्डेलाई पनि गृहमन्त्री बनाउने कुरा पनि आएको छ, यसलाई कसरी हेर्नु भएको छ?
मैले सबैभन्दा पहिला त काठमाडौँ क्षेत्र नम्बर 3, काठमाडौँ क्षेत्र नम्बर 3 का सांसद राजुनाथ पाण्डे म नजिकबाट निहाल्ने पात्र भएको कारणले पनि र हामी नजिकै भएर जोडिएर हेलो हाई चलेको साथी जस्तो भएको कारणले पनि उहाँलाई म मेरो तर्फबाट अथवा चाहिँ यो समग्र देशवासीको तर्फबाट मैले के भन्छु भने रवि लामिछानेले नै अवसर पाउने हो भने अरू कोही पनि गृहमन्त्री हुनु पर्दैन। यस कारणले कि रवि लामिछानेले पनि देश र जनतालाई न्याय दिने हो र रविको ठाउँमा अर्को कोही गयो भने पनि देश र जनतालाई न्याय दिने हो।
तर यतिखेर हजुर, तर प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, बालेन शाहको दाहिने हात राजु पाण्डे हुनुहुन्छ।
ठिक छ त, राजु पाण्डेलाई हामीले तिरस्कार गर्नुपर्छ, बहिष्कारै गर्नुपर्छ भने हो र राजु पाण्डेलाई भोलिको दिनमा कुनै स्थान दिन सकिएला, गृहमन्त्री दिने नदिने भन्ने कुरो मेरो बसको कुरोमा मैले अघि नै भनिसकेँ। के हो भने बालेन प्रधानमन्त्री भइसकेपछि रासपा पार्टीको निर्णय नै अन्तिम निर्णय हुन्छ। त्यस कारणले भोलि गृहमन्त्री को आउँछ, अर्थमन्त्री को आउँछ, चाहिँ कानुन मन्त्री को आउँछ, शिक्षा मन्त्री को आउँछ भनेर बहस नगरौँ।
तर माधव सर, अर्थमन्त्रीको पनि अहिले चर्को आलोचना पनि विवाद पनि हुन थालेको छ।
जति धेरै हजुर
अब रवि लामिछानेले एक कार्यक्रममा भन्नुभएको थियो स्वर्णिम वाग्लेलाई, स्वर्णिमजी अब बजेट लेख्न तयार गर्नुहोस्, अर्थमन्त्रीको रूपमा उहाँले घोषणा गरिसक्नु भएको छ।
हजुर
तर बालेन शाहले फेरि अहिलेकै अर्थमन्त्री रामेश्वर खनाललाई नै राख्ने भनेर पनि बहस चलिरहेको छ। कतै रासोपाभित्र किचलो त आउने होइन, पार्टी फुट्ने अवस्था त बन्दैन।
म आउँदैन। एउटा कुरो के बुझ्नुहोस् भने जसले आफ्नो घर बनाउन सक्दैन भने उसले अरूले बनाउँदै गरेको घरको जग हेरेर विवाद सुरु गर्छ अरे के। त्यसले बनाउन लागेको जग अलिकति ठुलो हालिदिया भए हुन्थ्यो अथवा अलिकति बाङ्गो हालिदिया भए हुन्थ्यो भनेर उसको घर जस्तो हाल्यो नि उसलाई चित्त बुझेर हाल्यो नि। रासपाले अहिले गर्दै गरेको र बनाउँदै गरेको सरकारको नेतृत्व गर्न सक्ने हैसियतलाई नै अर्थमन्त्री, गृहमन्त्री र कानुन मन्त्री दिन्छ। किनकि यहाँ कानुन पनि पास गर्नु छ, कानुन पनि थुप्रै बन्नु छ, अर्थले अर्थतन्त्रको लागि पनि धेरै ठुलो फड्को मार्नु छ। अर्को गृह प्रशासनले निडर भएर रविको जस्तै मलाई नचलाउनुहोस्, सक्नुहुन्न भन्ने पात्र खडा गर्नु छ।
तर यतिखेर फेरि बालेन शाह प्रधानमन्त्री भन्दै गर्दाखेरि यतिखेर अर्को बहस पनि चल्न थालेको छ। अब सांसदहरू मन्त्री बन्न नपाउने अनि बाहिरबाट विज्ञहरू चाहिँ मन्त्री बनाउने भन्ने कुरा पनि बहस चलिरहेको छ। यो विषयलाई कसरी हेर्नु भएको छ?
त्यो सबैभन्दा त्यसरी भनिएको होइन, त्यसरी आएको टिका टिप्पणी पनि होइन। केही विज्ञहरू 100जना भन्नुभएको छ रवि लामिछानेले, 100जना विज्ञहरूलाई चाहिँ आफ्नो विज्ञता सहित तपाईँहरूले चाहिँ सम्पर्क राख्नुहोस् अथवा उपस्थिति हुनुहोस् भन्नुको पछाडि ती 100जनालाई मन्त्री बनाउनलाई होला। हामी कहाँ गइरहेछौँ, हामी कता फर्किरहेछौँ? केही पात्र त्यस्ता मन्त्री बन्न लागेका विद्वानहरू भए भने हालिदिँदा के फरक पर्छ? केही पात्र है, मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, जो 20जना बन्ला, 25जनाको मन्त्रीमण्डल बन्ला या त 15जनाको मन्त्रीमण्डल बन्ला, सानो बनोस्, चुस्त बनोस्, दुरुस्त बनोस्, फुर्तिलो बनोस्, ती 7-8 जना 10जनाले पनि त गर्न चाहँदा त 6 महिनामा चुनाव भयो, शान्तिपूर्ण तरिकाले भयो, 6 महिनामा चाहिँ नि सम्पूर्ण काम कारवाहीहरू गरियो, कसैलाई अन्याय नगरिकन गरियो, गर्न चाहे त सकिँदो रहेछ नि त।
भयो।
त्यस कारणले भद्दा बनाउनु पर्दैन, चुस्त बनाओस्, सबैलाई भागभन्डा चाहिँदैन, निश्चितलाई दियोस्। तर कम्तीमा पनि त्यसमा विज्ञ परे भने, गएर सांसद परे भने, कानुनले दिँदो रहेछ भने त्यसलाई त किन हामीले अहिले टिका टिप्पणी गर्नु पर्यो?
अब यतिखेर राजसभाले जुन बहुमत जुन 2/3 सरकार बनाउने लगभग पक्कापक्की देखिएको छ, तर दुईवटा सिट जति पुगेको छैन।
हजुर हजुर हजुर।
अब स्वतन्त्र उम्मेद्वार महावीर पुन रासपामा आउलान् कि नआउलान्, रासपाको समर्थनमा उभिलान् कि नउभिलान्, तपाईँलाई के लाग्छ?
2/3 सरकार कतिखेर जरुर छ? दुई सांसद तपाईँले याद गर्नुभएको छ? 2/3 जतिखेर कानुनले पास गर्नुपर्ने मुद्दा संशोधन गर्नुपर्ने, मुद्दा चेन्ज गर्नुपर्ने या त्यो कानुनै परिमार्जन गर्नुपर्ने बेलालाई मात्रै 2/3 आवश्यक हो कि होइन?
संविधान संशोधन गर्ने बेला पनि आवश्यक पर्यो।
अहिले किन गर्नु पर्यो त संविधान संशोधन?
तर राजसभाले आफ्नो करार पत्रमा त राखेको छ नि, संविधान संशोधन गर्छौँ, संविधान संशोधनको लागि 3 महिनाभित्र हामीले पत्र बहस पत्र तयार गर्छौँ भन्दैछ।
अहिले सरकार बनाउनु पर्यो। सुन्नुहोस् न, पक्नुहोस् न, म त्यहाँ गएको। त्यति बेला जतिखेर कानुन संशोधन गर्न आवश्यक पर्छ, संविधान भन्नुहोस् अथवा संविधानका बुँदा संशोधन गर्न।